नमस्कार, अखबार दैनिक खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज भदौ 31 यानि कि तीजको अघिल्लो दिन अर्थात् आज दरखाने दिन। यहाँहरू सम्पूर्णलाई दरखाने दिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तडक भडक बिना तीज मनाउनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपिनहरू खानुहोला, यहाँलाई हामी आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम उल्लेख गरिदिनुहोला र नेपालबाट हेर्दै हुनुहुन्छ भने गाउँ ठाउँको नाम पनि उल्लेख गरिदिनुहोला। हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रहरूमा सेयर गर्न नभुल्नुहोला। हाम्रो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। ब्राजिलमा विमान दुर्घटना हुँदा 14 जनाको ज्यान गयो। कुखुराको मासुको मूल्य किलोमै 30 रुपियाँले बढाइयो। तीन कुने सामूहिक हत्या प्रकरणमा थप एकजना पक्राउ। बाँकेमा विस्फोट, दण्डकालीन माइन भएको अनुमान। आन्दोलनरत चिकित्सक र सरकारी टोली बीच वार्ता जारी। 90 वर्षका मानवीर विकले अस्पताल पुगेर पनि पाएनन् उपचार। न्याय परिषद बैठक बिना निष्कर्ष सकियो। 42 अङ्कले घटेर सेयर बजार रातम्बे 2 अर्ब 2 करोड रुपियाँको कारोबार। 2 महिनादेखि थन्किएको न्यारो बढी जहाज मर्मतका लागि आज इजरायल जाँदै। सरकारवालाहरूको चिन्ता, शिक्षा विधेयक हुबहु पारित भए शिक्षा क्षेत्रमा संकट ल्याउँछ। राष्ट्रपतिले पठाए सुभाष नेम्वाङको परिवारलाई संवेदना सन्देश। दाङमा माइक्रोबसले अटो रिक्सालाई ठक्कर दिँदा बालकको मृत्यु। अमेरिकाबाट पोखरा र वीरगञ्ज पठाएको पार्सलमा गाँजा भेटियो। पोखराको पर्यटन विकासमा एडिबीको 7 अर्ब अनुदान। ताप्लेजुङ जिल्ला अस्पतालमा आइसियु सेवा सञ्चालनमा नआउँदा उपकरण प्रयोगविहीन। प्रचण्ड नेतृत्वको सरकार 5 वर्ष जान सक्छ, सशङ्का कोइराला। न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने सहकारीलाई सरकारले व्यवस्थापन खर्च दिने सूचीकृत हुन आग्रह। र नेपाल विद्युत प्राधिकरणका आय संकलक काउन्टर असोज 1 गते बन्द हुने। अब समाचार। ब्राजिलमा विमान दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ। ब्राजिलको अमेजोन राज्यको राजधानी मनुसको विमानस्थलबाट उडान भरेको विमान 400 किलोमिटरको दूरीमा रहेको बार्सिलोनामा दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। सानो आकारको विमानमा चालक दलका 2 सदस्य र 12 जना यात्रु रहेका थिए। खराब मौसमका कारण विमान दुर्घटना भएको अनुमान छ, तर यकिन कारण खुलिसकेको छैन। अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ। ठूला चाडपर्व नजिकैसँगै कुखुराको मासुको मूल्य बढाउन थालिएको छ। जिउँदो कुखुरा बिक्री गर्ने व्यवसायीहरूको संख्या राष्ट्रिय कुखुरा बिक्री व्यवसाय संघले एक साता अवधिमै जिउँदो कुखुराको मूल्य किलोमा 20 रुपियाँले वृद्धि गरेपछि बजारमा त्यसको असर देखिएको छ। जिउँदो कुखुराको मासुको मूल्य बढेसँगै ब्रोइलर कुखुराको तयारी मासुको बिक्री गर्ने खुद्रा विक्रेताहरू मासुको मूल्य किलोमा 30 रुपियाँले बढाएका छन्। 25 भदौमा राष्ट्रिय कुखुरा बिक्री व्यवसाय संघले जिउँदो ब्रोइलर कुखुराको मूल्य 250 रुपियाँबाट बढाएर 260 रुपियाँ बनाएको थियो। संघले किलोमा 10 रुपियाँले मूल्य बढाएकै दिन खुद्रा विक्रेताले प्रति किलो 15 रुपियाँले तयारी मासुको मूल्य बढाएर 375 रुपियाँ पुर्याएका थिए। यसअघि तयारी मासुको प्रति केजी मूल्य 360 रुपियाँ थियो। यस्तै 27 भदौमा बिक्री संघले 10 रुपियाँले वृद्धि गरेर तयारी कुखुराको कोल्ड स्टोर मूल्य 260 रुपियाँबाट बढाएर 270 रुपियाँ पुर्याएको थियो। सातमै दोस्रो पटक मूल्य वृद्धि भएपछि बजारमा तयारी कुखुराको मासुको प्रति किलो मूल्य 390 रुपियाँ पुगेको छ। तर चक्रपथ बाहिर 315 रुपियाँसम्ममा तयारी मासु बिक्री भइरहेको गुनासो आइरहेका छन्। बजारमा माग बढेको र उत्पादनका सीमितता भएका कारण मूल्य स्वाभाविक बढेको संघका सचिव देवकुमार गिरीले बताएका छन्। उनका अनुसार भारतमा पनि कुखुराको मूल्य बढ्दा चोरी पठौरी घटेको र माग उच्च हुँदा मूल्य बढेको गिरीको दावी छ। चाडपर्वका कारण खपत बढेसँगै बजारमा मासुको माग बढेको छ। गिरीले भने माग बढेसँगै मूल्य बढ्नु स्वाभाविक नै भयो। काठमाडौँको तीनकुनेमा शुक्रबार राति भएको सामूहिक हत्यामा संलग्न थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले एकजनालाई पक्राउ गरेको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। यद्यपि प्रहरीले पक्राउ पर्नेको नाम र घटनाको कारण सार्वजनिक गराएको छैन। तिनकुने स्थित दिव्य सबमिलभित्र धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको अवस्थामा एकै परिवारका 3 जना सहित 4 जनाको शव भेटिएको थियो। मारिनेमा दोलखा घर भएका करिब 55 वर्षीय कुमार भुजेल, उनकै श्रीमती सुभद्रा वाइबा र कुमारकी आमा 75 वर्षीय सुमित्रा भुजेल र मोरङ घर भएका करिब 19 वर्षीय नवीन राई थिए। उनीहरूको शरीरको विभिन्न ठाउँमा धारिलो हतियार प्रहार भएको गहिरो चोट थियो। यो घटनामा संलग्न रहेको आशंकामा प्रहरीले यसअघि 28 वर्षीय दिपेन्द्र राईलाई पक्राउ गरेको थियो। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी दीपक थापाका अनुसार राईलाई कपडा र जुत्तामा रगत लागेको अवस्थामा पक्राउ गरिएको थियो। प्रहरी स्रोतका अनुसार राई राति समिलभित्र बसेका थिए। प्रहरी अधिकृतहरूका अनुसार उनी राति करिब 12:30 बजे आफै ट्याक्सी चढेर तिनकुनेश्वर स्थित प्रहरी वृत्त नयाँ बानेश्वर पुगेका थिए। घटनास्थलबाट हडबडाउँदै सडकमा निस्किएका राईले ट्याक्सी भेटेपछि तिनकुनेको प्रहरी चौकीमा पुर्याइदिन भनेका थिए। पछि उनी नै शङ्काको घेरामा परेका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिका 8 नयाँ गाउँ नजिकै सडक किनारमा विस्फोटक पदार्थ विस्फोट भएको छ। उक्त विस्फोटक पदार्थ दन्तकालीन माइनिङ हुन सक्ने अनुमान सुरक्षाकर्मीको टोलीले गरेको छ। विस्फोटका कारण राजमार्गको आधा खण्ड उडेको छ। आइतबार बिहान नेपाली सेना सहितको सुरक्षाकर्मीको टोलीले विस्फोट भएको स्थानको अवलोकन गरेको थियो। सोही टोलीले द्वन्द्वकालमा छरिएको माइनिङ विस्फोट भएको हुन सक्ने अनुमान गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं डीएसपी नारायण डाँगीले जानकारी दिए। विस्फोट भएको स्थानमा खिया लागेको तारको टुक्रा र चुन जस्तो धुलो मात्र फेला परेको डीएसपी डाँगीले जानकारी दिएका छन्। विस्फोटकबाट मानवीय क्षति भएको छैन, तर सडक किनारमा ठूलो खाल्टो परेका कारण सवारी साधन एकतर्फी मात्र सञ्चालन भएका थिए। पछि सडक डिभिजन कार्यालयको टोलीले त्यो खाल्टो पुरेको र अहिले दुईतर्फी नै सडक सञ्चालन भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। चिकित्सकमाथि कुटपिटको विरोधमा देशभरका चिकित्सकले आकस्मिक बाहेकका सेवा ठप्प पारेपछि सरकारसँग वार्ता भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गठन गरेको 5 सदस्यीय वार्ता टोलीले आन्दोलनरत नेपाल चिकित्सक संघका प्रतिनिधिसँग वार्ता गरेको हो। अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाको संयोजकत्वमा गठित सरकारी वार्ता टोलीमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव रहेका छन्। स्वास्थ्य मन्त्रालयमा आइतबार दिउँसो 2 बजेदेखि वार्ता जारी छ। भदौ 27 गते हेटौडाको सञ्चो अस्पतालका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि अस्पतालमा बिरामीको उपचारमा खटिएकै समयमा कुटपिट भएको थियो। नेपाल चिकित्सक संघले डाक्टरमाथि आक्रमण गर्नेहरूलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन दबाव दिँदा आइतबारदेखि देशभरका अस्पतालको आकस्मिक बाहेकका सेवा ठप्प पारेको छ, जसका कारण अस्पतालमा पुगेका बिरामी उपचार नपाई फर्किरहेका छन्। त्यस्तै नेपाल चिकित्सक संघको आह्वानमा चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि बिरामी उपचार पाउनबाट वञ्चित भएका छन्। उपचार पाउन वञ्चित बिरामी मध्ये एक हुन् 90 वर्षीय मानवीर विक। स्वास्थ्यमा समस्या देखिएपछि ओखलढुङ्गाका उनलाई छोरा दूतमानले मंगलबार ल्याएर जाँचाएका थिए। गंगालालमा 3-4 महिना उपचार गरेपछि उनलाई फोक्सोमा पानी पनि जमेको भन्दै वीर अस्पताल रेफर गरिएको थियो। जसअनुसार उनलाई आज बिहानै छोराले पिठ्युमा बोकेर वीर अस्पताल पुर्याएका थिए। तर वीर अस्पतालमा डाक्टरहरूको हडतालका कारण उपचार पाउन नसकेपछि बुबा छोरा र निराश भए। बुबालाई जचाउनु पर्यो भनेर काममै नगई बिहान बिहानै नाला भक्तपुरदेखि आयो। दूतमानले भने, यहाँ आउँदा पो थाहा भयो आज त डाक्टरहरूले बिरामी नै नजाच्ने भनेर। कामको सिलसिलामा दूतमान भरतपुरको नालामा बस्दै आएका छन्। सर्वोच्च अदालत र उच्च अदालतका मुख्य न्यायाधीश सिफारिसका लागि बसेको न्याय परिषदको बैठक कुनै निर्णय नगरी टुङ्गिएको छ। न्यायाधीश नियुक्तिका विषयमा छलफल भए पनि कुनै निर्णय नभएको परिषद स्रोतले जनाएको छ। परिषदका एक सदस्यका अनुसार सर्वोच्च अदालतमा नियुक्ति सिफारिस गर्नुपर्ने तीन मध्ये कुन क्लस्टरबाट कतिजना न्यायाधीश लैजाने र छनौटको मापदण्ड के बनाउने भन्ने विषयमा छलफल चलिरहेको र टुङ्गोमा नपुगेकाले निर्णय हुन नसकेको हो। शुक्रबार न्याय परिषदले उच्च अदालतमा 27 जना न्यायाधीशको नाम सिफारिस गरेको थियो। उच्च अदालतमा झन्डै 29, उच्च अदालतको मुख्य न्यायाधीशमा 6 र सर्वोच्च अदालतमा पनि 6 जना न्यायाधीश पद रिक्त रहेको छ। हप्ताको पहिलो दिन सेयर बजार घटेर रातम्बै भएको छ। सेयर बजार परिसूची नेप्से आइतबार 42.14 अङ्कले घटेर 1964.91 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको सेयर घटेकोमा होटल, जलविद्युत, बिमा, उत्पादन र व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै मालुङ हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरै र मेन्सियामा हाइड्रो पावर कम्पनी तथा बुङ्गोल इनर्जी कम्पनीको सेयर 8% भन्दा थोरैले घटेको छ। समग्रमा बजार रातम्बै भएको दिन आज सबैभन्दा धेरै शुभम पावर कम्पनीको सेयर 10%ले बढेको छ। बजार रातम्बै भए पनि कारोबार रकम भने उकालो लागेको छ। आइतबार 278 वटा कम्पनीका 56,59,000 किता सेयर कारोबार भएका छन्। 82,400 वटा कारोबारमा 2 अर्ब 2 करोड 84 लाख रुपियाँको सेयर किनबेच भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको 27 करोड 54 लाख र रिलायन्स नेपाल लाइफ इन्सुरेन्सको 24 करोड 52 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ।
इन्जिनमा समस्या आउँदा 2 महिनादेखि थन्किएको नेपाल एयरलाइन्सको न्यारो बढी जहाज 9N1X जहाज मर्मतका लागि आइतबार इजरायल गएको छ। इन्जिनको ब्रोस्कपमा समस्या आउँदा गएको असार 31 गतेदेखि थन्किएको जहाज आज लिज सहितको इन्जिन मर्मतका लागि इजरायल जाने र आउँदो असोजको 5 गते नेपाल आइपुग्ने नेपाल वायु सेवा निगमले जनाएको छ। निगमले इजरायल एरोस्पेस इन्डस्ट्रीसँग सम्झौता गरिसकेको छ। निगमका जहाज पटक पटक बिग्रिने तर तत्कालै मर्मत नहुँदा करोडौं रुपियाँको नोक्सानी हुँदै आएको छ। पछिल्लो 20 महिनामा निगम दुईवटा न्यारो बढी जहाज 222 दिन ग्राउन्डेड भएका छन्। यी जहाजको मर्मतमा 1.5 अर्ब रुपियाँ खर्च भइसकेको छ भने 2.5 अर्ब रुपियाँ आम्दानी गुमेको निगम स्रोतले जनाएको छ। संसदमा दर्ता भएको शिक्षा विधेयक परिमार्जन नभए शिक्षा क्षेत्रमा सङ्कट ल्याउने सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सेवी काठमाडौँमा गरेको अन्तर्क्रियामा विधेयक शिक्षा क्षेत्रको हित विपरीत रहेको सरकारवालाले बताएका छन्। पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले विद्यालय शिक्षा विधेयकलाई संशोधन गरेर मात्रै पास गर्नुपर्ने बताएका छन्। शिक्षाविद प्राज्ञ डाक्टर विद्यानाथ कोइरालाले विधेयकले निजी र सार्वजनिक शिक्षा बीचको असमानता हल गर्ने ठोस उपाय विधेयकले निकाल्न नसकेको दावी गरेका छन्। सहरका निजी विद्यालयमा 50 देखि 70% जनताका छोराछोरी पढ्ने गरेको उल्लेख कोइरालाले गरेका छन्। सरकारी शिक्षा कमजोर हुनुमा शिक्षककै कमजोरी रहेको उनले तर्क राखे। कोइरालाले 4वटा विषय अंग्रेजीमा पढ्नुपर्ने व्यवस्था विधेयकबाट ल्याउन खोजिए पनि शिक्षा जनशक्तिको अभावले प्रभावकारी नहुने कोइरालाले बताएका छन्। शिक्षा महासंघकी अध्यक्ष कमला तुलाधरले विद्यमान विधेयक मूलत शिक्षकहरूको हक र अधिकारलाई कुण्ठित गर्ने गरी ल्याउन खोजिएको टिप्पणी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान सभाका अध्यक्ष सुभाष नेमाङको निधनप्रति दुःख व्यक्त गर्दै नेपालको लोकतान्त्रिक गणतन्त्रलाई हृदयदेखि नै आत्मसात गर्ने असल नेता गुमाएको बताएका छन्। आइतबार राष्ट्रपति पौडेलले नेमाङको परिवारलाई एक संवेदना सन्देश पठाउँदै राष्ट्रिय राजनीतिक सङ्कटपूर्ण घडीहरूमा समन्वयनकारी भूमिका निर्वाह गर्न हरदम तयार हुने नेताका रूपमा सम्झना गरेका हुन्। जुनसुकै पद र भूमिकामा रहँदा पनि समन्वयनकारी, स्वच्छ र इमान्दार छविका नेमाङले खास गरी सभामुख र संविधान सभाका अध्यक्षका रूपमा नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको संविधान सभाबाटै संविधान बनाउने र नेपालको संविधान जारी गर्ने बेलामा निर्वाह गर्नुभएको भूमिका नेपाल र नेपाली जनताले कहिल्यै बिर्सने छैनन्, उनले संवेदना सन्देशमा भनेका छन्। नेमाङ शालीन र समन्वयनकारी नेताहरूका रूपमा मात्र होइन, नेताहरूलाई सही र सद्मार्गमा डोर्याउन सक्ने असल नेताको रूपमा पनि पाएको राष्ट्रपति पौडेलले बताएका छन्। उनले नेता नेमाङको आत्माको चिरशान्तिको कामना सहित श्रद्धाञ्जली प्रकट गर्नुका साथै परिवारजन, गणतन्त्र पक्षधर र नेकपा एमालेका शुभेच्छुकप्रति संवेदना व्यक्त गरेका छन्। संवेदना सन्देश लिएर राष्ट्रपतिका छोरीहरू शर्मिला र अवज्ञा पौडेल विज्ञ सल्लाहकारहरूको टोली नेमाङको घर पुगेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। दाङमा माइक्रोबसले अटो रिक्सालाई ठक्कर दिँदा एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 6 गोलौरेका 13 वर्षका दामोदर भण्डारी रहेका छन्। माइक्रोबसको ठक्करबाट घाइते भएका भण्डारीको आइतबार बिहान 11 बजे प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी ठाकुर प्रसाद पोखरेलले जानकारी दिएका छन्। दुर्घटनामा अटो चालक सहित अन्य 4 जना बालिका घाइते भएका छन्। नेपालगञ्जबाट रुकुमतर्फ जाँदै गरेको लु 2 ख 5918 नम्बरको माइक्रोबसले तुलसीपुर उपमहानगरपालिका 16 डोक्रेनाबाट तुलसीपुरतर्फ आइरहेको रा 1 ह 4459 नम्बरको अटोलाई आइतबार बिहान करिब 9 बजेतिर टरीगाउँ विमानस्थल नजिकै ठक्कर दिएको थियो। अमेरिकाबाट हुलाक मार्फत पठाइएको गाँजासहित प्रहरीले विभिन्न ठाउँबाट 5 जनालाई पक्राउ गरेको छ। अमेरिकाबाट गोस्रा हुलाक कार्यालय दिल्ली बजार हुँदै पठाइएका पार्सलमा गाँजा फेला परेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले जानकारी दिएको छ। भदौ 19 गते अमेरिकाबाट गोस्रवा हुलाक कार्यालय दिल्ली बजार मार्फत जिल्ला हुलाक कार्यालय वीरगञ्जमा प्राप्त हुने गरी पठाइएको एउटा कार्टुन बक्समा 90 ग्राम गाँजा भेटिएको ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिएका छन्। प्रहरीले वीरगञ्जमा उक्त कार्टुन बक्स लिन आउने वीरगञ्ज महानगरपालिका 16 का 32 वर्षीय डल्लु राम र 43 वर्षीय हबिब मियालाई पक्राउ गरेको छ। त्यस्तै भदौ 24 गते अमेरिकाबाट गोस्रा हुलाक कार्यालय दिल्ली बजार हुँदै जिल्ला हुलाक कार्यालय कास्कीमा पठाइएको एउटा कार्टुन बक्समा 1 किलो 400 ग्राम गाँजा भेटिएको छ। उक्त कार्टुन लिन आउने भारतीय नागरिक 24 वर्षीय एजिन भार्गेसलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूको कोठाबाट 720 ग्राम गाँजा बरामद भएको ब्युरोका प्रहरी परीक्षक जोशीले जानकारी दिएका छन्। त्यस्तै गोस्रा हुलाक कार्यालय काठमाडौँबाट डडेलधुरा पठाइएको एउटा कार्टुनमा पनि प्रहरीले गाँजा भेटेको छ। कार्टुनमा 720 ग्राम गाँजा भेटेको थियो। उक्त गाँजा लिन आउने डडेलधुराको गन्नेधुरा गाउँपालिका 1 की 39 वर्षकी रेणुका तामाङलाई पक्राउ गरेको छ। त्यस्तै हुलाकबाटै रेणुका तामाङले पाउने गरी भदौ 24 गते 939 ग्राम गाँजा पठाएको भेटिएको थियो। रेणुकाले उक्त कार्टुन भारतीय नागरिक अरुण कुमार र मोहम्मद इमनले लिन पठाएको भनी खुलाएकाले उनीहरूलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। एसियाली विकास बैंक एडिबीले पोखराको पर्यटन विकासमा 7 अर्ब रुपियाँ भन्दा बढी लगानी गर्दैछ। दिगो पर्यटन विकास परियोजना अन्तर्गत विभिन्न 15वटा योजना कार्यान्वयनका लागि एडिबीले पोखरा महानगरपालिकालाई 7 अर्ब रुपियाँ अनुदान दिएको हो। 15 परियोजना मध्ये 7वटा कार्यान्वयन प्रक्रियामा गएका छन् भने अन्य योजना टुङ्गो लाग्न बाँकी छ। यिनै परियोजनाका विषयमा एडिबीका कार्यकारी निर्देशक वान फरिसन बिन वान सेलुमान नेतृत्वको टोली र पोखरा महानगरका मेयर धनराज आचार्यबीच शनिबार भेटवार्ता भएको छ। एडिबीले चलाएको परियोजनामा एडिबीको 75% लगानी रहनेछ भने 25% नगर विकास कोष टिडिएफ र पोखरा महानगरपालिकाले संयुक्त रूपमा लगानी गर्नेछन्। ताप्लेजुङ जिल्ला अस्पतालमा व्यवस्थापन गरिएको सघन उपचार सेवा आइसियुका लागि जडान गरिएको उपकरण प्रयोगविहीन बनेका छन्। प्राविधिक जनशक्तिको अभावमा हालसम्म आइसियु सञ्चालनमा नआउँदा उपकरण प्रयोगविहीन बनेको हो। आइसियु सेवा सञ्चालनका लागि आवश्यक सूचना तयार भए पनि प्राविधिक जनशक्ति नहुँदा करिब 3 वर्षदेखि उपकरण प्रयोगविहीन बनेको हो। कोभिड महामारीका बेला करोडौं खर्चिएर उपकरण व्यवस्थापन गरिएको थियो। फुगलिङ नगरपालिका 5 का विक्रम लिम्बुले जिल्लामै आइसियुका लागि उपकरण उपलब्ध गराए पनि सञ्चालनमा नआउँदा सेवाग्राहीलाई समस्या परेको बताउनुभयो। 2078 साल कार्तिकमा अस्पतालमा रु 71,50,000को लागतमा अक्सिजन प्लान्ट जडान र रु 5 करोडमा सघन उपचार कक्ष शैय्या बेड स्थापना भएको जिल्ला अस्पताल ताप्लेजुङले जनाएको छ। जिल्ला अस्पतालमा आइसियु सञ्चालनमा रहेको भए महामारी मात्रै नभई अन्य चिकित्सा तथा गम्भीर प्रकृतिका बिरामीका लागि ठूलो राहत पुग्ने उनले बताएका छन्। आइसियु उपकरण भएर पनि सञ्चालनमा नआएका कारण सुविधाबाट वञ्चित हुनु भनेको दुर्गम हिमाली जिल्लाका सेवाग्राहीका लागि दुखद अवस्था भएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले अहिले सरकार परिवर्तनको सम्भावना नरहेको बताएका छन्। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सत्ता गठबन्धन सामान्य खटपट भए पनि अहिले नै सरकार परिवर्तनको सम्भावना नरहेको बताएका हुन्। उनले भने, मेरो दृष्टिकोणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 5 वर्षसम्म जान सक्छ, मलाई त्यस्तो लाग्छ। सरकारको स्थायित्व आवश्यक रहेको उल्लेख गर्दै उनले स्थायित्वले मात्रै देशको विकास सम्भव रहेको बताएका छन्। पार्टीभित्रको खिचतानी सरकारमा हुन नहुने उनको भनाइ थियो। विगतमा कतिपय समझदारी भएर पनि तोडिएको प्रसङ्ग उल्लेख गर्दै उनले प्रचण्ड साधारण व्यक्ति नभएको उनको भनाइ छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको विकटताका कारण पुनः एमालेसँग मिल्न जान सक्ने अवस्था नभएको उनले जिकिर गरे। सम्भावना नेपालमा धेरै कुराको हुने जनाउँदै उहाँले अब काङ्ग्रेस एक्लै हिँड्नुपर्ने बताएका छन्। उनले भने, काङ्ग्रेस एक सकेसम्म एक्लै जाने हो, कसैसँग मिल्नु छ भने अहिले मिलिराखेको छ, भइहाल्यो। उनले भने, मेरो दृष्टिकोणमा काङ्ग्रेसले ठूलो पार्टी भएर पनि प्रतिपक्षको नेतृत्व गरेको भए हुन्थ्यो। सच्चा काङ्ग्रेस एक भएर लाग्नुपर्ने समय आएको उनको भनाइ थियो। इतिहास बलियो, सिद्धान्त राम्रो र परिवर्तनको महत्त्वपूर्ण भूमिका खेलेको काङ्ग्रेस एक्लै अघि बढ्नुपर्छ, उनले भने। सरकारले न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने सहकारी संस्थालाई व्यवस्थापन खर्च उपलब्ध गराउने भएको छ। त्यसका लागि इच्छुक सहकारी संस्थालाई सूचीकृत हुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अनुरोध गरेको छ। सूचीकृत हुनका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मातहतका जिल्ला स्थित कार्यालयमा परियोजना कार्यान्वयन एकाइमा आवेदन दिनुपर्नेछ। सरकारले 2080 असार 26 गतेको मन्त्री परिषद बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि मोटा धानको प्रति क्विन्टल 3198 रुपियाँ न्यूनतम समर्थन मूल्य तोकिदिएको थियो। यसैगरी मध्यम धानको मूल्य प्रति क्विन्टल 3362 रुपियाँ तोकिएको थियो। सोही समर्थन मूल्यमा किसानहरूबाट धान खरिद गर्ने सरकारी संस्थालाई कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत व्यवस्थापन खर्च उपलब्ध गराउन लागि हो। न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने सम्बन्धी निर्देशिका 2077 बमोजिम सरकारी संस्थाहरूलाई व्यवस्थापन खर्च उपलब्ध गराउने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका आय सङ्कलक काउन्टर असोज 1 गते बन्द हुने भएका छन्। सो दिन विश्वकर्मा पूजा भएकाले आय सङ्कलक काउन्टरहरू बन्द हुने नेपाल विद्युत प्राधिकरणले सूचना जारी गरी जानकारी दिएको हो। वस्तु दिवस पनि भनिने विश्वकर्मा पूजाको दिन मेसिनरी पाट पूर्जाको पूजा गर्ने चलन छ। विभिन्न औजारका सामानमा पूजा गरेमा धेरै समय टिक्ने, कामको बेला नबिग्रिने र राम्रो काम गर्न सकिने लगायतका गुण प्राप्त हुने धार्मिक विश्वास छ। विश्वकर्मा पूजाको खर्च सङ्कलन र प्रसाद वितरणका लागि भन्दै प्राधिकरणका कर्मचारीबाट 200 रुपियाँ।
रुपियाँको दरले रकम सङ्कलन समेत गरिएको छ। प्राधिकरणका अनुसार विद्युत प्राधिकरणको कार्यालयभित्र रहेको विश्वकर्मा मन्दिरमा 1 असोजका दिन पूजा गरिनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।